आज हामी इन्टरनेट अफ थिङ्स अर्थात् आईओटी को बारेमा कुरा गर्दैछौँ। सुन्दा अलि प्राविधिक लागे पनि यो एउटा यस्तो टेक्नोलोजी हो जसले हाम्रो दैनिक जीवनलाई थाहै नपाई पुरै बदलिदिइरहेको छ। आउनुहोस्, यो कसरी भइरहेको छ भन्ने कुरालाई नजिकबाट निहालौँ। एकछिन सोच्नुहोस् त, यदि घरको बत्ती, घडी वा फ्रिज जस्ता निर्जीव वस्तुहरूले हामी बिना नै आफै एकअर्कासँग कुरा गर्न थाले भने के होला? सुन्दा अचम्म लाग्न सक्छ, तर हो, यही नै आईओटी को सबैभन्दा आधारभूत आइडिया हो। त्यसो भए यो आईओटी भनेको वास्तवमा के हो त? सीधा भाषामा भन्नुपर्दा यो एउटा यस्तो नेटवर्क हो जहाँ भौतिक उपकरणहरू, मतलब हाम्रा सामानहरू इन्टरनेटमा जोडिन्छन् र यसरी जोडिएपछि तिनीहरूले हामीले केही गर्नै नपरी आफै डेटा लिने, सेयर गर्ने र एकअर्कालाई पठाउने काम गर्छन्। ल, अब यो खण्डमा आईओटी को आधारभूत कुराहरू बुझौँ। आखिर यो टेक्नोलोजीले काम चाहिँ कसरी गर्छ? यसको पछाडिको रहस्य के हो? यी उपकरणहरूले एकअर्कासँग संवाद गर्न तीनवटा मुख्य चिज प्रयोग गर्छन्: सेन्सर, सफ्टवेयर र नेटवर्क कनेक्सन। यसलाई यसरी बुझौँ है। सेन्सरहरू भनेका यी उपकरणका आँखा र कान हुन्, जसले बाहिरको जानकारी जम्मा गर्छन्। सफ्टवेयर यसको दिमाग हो, जसले त्यो जानकारीलाई बुझ्छ, र नेटवर्क चाहिँ यसको मुख हो, जसले त्यो जानकारी अरूसम्म पुर्याउँछ। अब केही यस्ता उपकरणहरू हेरौँ जुन सायद हामी दिनदिनै चलाउँछौँ, तर ती आईओटीकै एक हिस्सा हुन् भनेर हामीलाई थाहै छैन। यसको सबैभन्दा सजिलो उदाहरण हो हाम्रो हातमा बाँध्ने स्मार्ट घडी वा फिटनेस ब्यान्ड। यसले हाम्रो मुटुको धड्कन, कति पाइला हिँड्यो जस्ता स्वास्थ्य डेटा लगातार ट्र्याक गरेर हाम्रो फोनमा पठाइरहन्छ। अनि अर्को छ स्मार्ट लाइट बल्ब। सोच्नुहोस् त, हामी घरमा हौँ वा संसारको कुनै पनि कुनामा फोनबाटै घरको बत्ती बाल्न र निभाउन सक्छौँ। यो साँच्चै गजबको कुरा हो। र स्मार्ट टिभी त आजकल लगभग सबैको घरमा छ। इन्टरनेटमा जोडिएर युट्युब र नेटफ्लिक्स जस्ता एप्सहरू चल्नु पनि आईओटीकै एक रूप हो। अनि अर्को महत्त्वपूर्ण उदाहरण हो स्मार्ट सुरक्षा क्यामेरा। यसले घरको लाइभ भिडियो सिधै मोबाइलमा पठाउँछ, जसले गर्दा हामी टाढा हुँदा पनि घर सुरक्षित छ भन्ने कुराले ढुक्क हुन सक्छौँ। ल, अब वैयक्तिक उपकरणहरूबाट अलि बाहिर निस्केर वास्तविक संसारमा अझै ठूलो स्केलमा आईओटी को प्रयोग कसरी भइरहेको छ त्यो हेरौँ। सबैभन्दा पहिले कुरा गरौँ स्मार्ट घरको, जहाँ आईओटीले हाम्रो दैनिक जीवनका साना साना कामहरूलाई स्वचालित बनाएर एकदमै सहज बनाइदिएको छ। जस्तै कोठाबाट बाहिर निस्किने बित्तिकै बत्ती र पंखा आफै बन्द हुने सिस्टम, वा अफिसमा बसेर घरको ढोका लक वा अनलक गर्न मिल्ने स्मार्ट लकहरू। यी सबैले हाम्रो समय र ऊर्जा दुवैको बचत गर्छन्। अब स्वास्थ्य सेवाको क्षेत्रमा जाउँ, जहाँ आईओटीको भूमिका सुविधाभन्दा पनि कैयौँ गुणा माथि उठेर जीवन बचाउने कामसँग जोडिएको छ। यहाँ स्मार्ट घडी जस्ता उपकरणहरूले बिरामीको स्वास्थ्य डेटा, जस्तै मुटुको चाल, सिधै डाक्टरको सिस्टममा पठाइदिन सक्छ र कुनै आपतकालीन अवस्था आयो भने यसले स्वचालित रूपमा एम्बुलेन्स वा परिवारलाई खबर समेत गर्न सक्छ। अब एउटा यस्तो क्षेत्रको कुरा गरौँ जहाँ आईओटीको प्रयोगले एउटा सानोतिनो क्रान्ति नै ल्याइरहेको छ, र त्यो हो कृषि। स्मार्ट सिंचाई प्रणालीले माटो सुक्खा हुने बित्तिकै बालीमा ठिक मात्रामा पानी आफै पठाइदिन्छ। त्यस्तै सेन्सरहरूले माटो र मौसमको रियल टाइम डेटा दिन्छन्, जसले गर्दा किसानहरूले सही समयमा सही निर्णय लिन सक्छन्। यसले पानीको बचत पनि हुन्छ, उत्पादन पनि बढ्छ। यातायातको क्षेत्रमा पनि आईओटीले हाम्रो यात्रालाई पहिलेभन्दा धेरै सजिलो र व्यवस्थित बनाउन ठूलो भूमिका खेलिरहेको छ। यसको सबैभन्दा राम्रो उदाहरण त हामी सबैले चलाउने गुगल म्याप्स हो। कुन बाटोमा जाम छ भनेर त्यसले लाइभ देखाउनु आईओटीकै कारणले सम्भव भएको हो। यसका साथै जीपीएस ट्र्याकिङले गाडीहरू कहाँ छन् भनेर रियल टाइममा निगरानी गर्न पनि मद्दत गर्छ। र अब उद्योगको क्षेत्रमा, जसलाई इन्डस्ट्रियल आईओटी पनि भनिन्छ, यहाँ त मसिनहरूले नै एक आपसमा कुरा गरेर पुरै उत्पादन प्रक्रियालाई स्वचालित बनाइरहेका छन्। कारखानाका मेसिनहरूले आफ्नो कामको रिपोर्ट आफै पठाउँछन् र अझ रोचक कुरा के छ भने कुनै मेसिन बिग्रिनु अघि नै मलाई मर्मत चाहियो भनेर जानकारी दिन सक्छ। यसले गर्दा ठूलो दुर्घटना र नोक्सानी हुनबाट जोगिन्छ। यति धेरै कुरा जानिसकेपछि अब यो विशाल कनेक्टेड नेटवर्कका मुख्य फाइदाहरू के के हुन् त? त्यसलाई छोटकरीमा हेरौँ।
यसका फाइदाहरू एक अर्कासँग जोडिएका छन्। पहिलो, यसले हाम्रो शारीरिक र मानसिक प्रयास घटाउँछ, जसले गर्दा हाम्रो समय र ऊर्जा दुवै बच्छ। जब समय र ऊर्जा बच्छ, काम गर्ने क्षमतामा स्वाभाविक रूपमा सुधार आउँछ। र अन्तमा, जब हामीसँग सही डेटा र बढेको कार्यक्षमता हुन्छ, यसले हामीलाई पहिले भन्दा धेरै राम्रो र बुद्धिमानी निर्णय लिन मद्दत गर्छ।
अब अन्त्यमा भविष्यतिर हेरौँ। यो प्रविधिको भविष्य कस्तो छ त? खैर, एउटा कुरा त पक्का छ, हाम्रो भविष्य कनेक्टेड छ। हाम्रो संसार हरेक सेकेन्ड, हरेक पल अझ बढी जोडिँदै गइरहेको छ। तर अब प्रश्न यो हो कि हाम्रो जीवनलाई अझै राम्रो बनाउनको लागि अब हामीले अर्को के कुरा जोड्नु पर्ला? सोच्नुलाई।